नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। च्यानलका जानकारीहरू तपाईलाई राम्रा लाग्छन् भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला र साथै लाइक र कमेन्ट गर्न पनि सक्नुहुन्छ तपाईले कुन ठाउँबाट चाहिँ यो भिडियो हेरिराख्नु भएको छ। आजको जानकारी वास्तुसँग सम्बन्धित रहेको छ र वास्तु अनुसारले नयाँ जुन कपल हुन्छ, भर्खरै विवाह गरेर आउनुभएको कपलहरू, अब विवाह गर्न खोज्नु भएको कपलहरूको लागि चाहिँ बेडरुम एकदमै बेस्ट चाहिँ कुन दिशामा हुन्छ र यदि त्यो दिशामा राख्न नपाए पनि कुन दिशामा चाहिँ नराख्ने, किनकि कतिपय कुराहरू चाहिँ तपाईँको के हुन्छ भन्दा राख्ने भन्दा नराख्ने चाहिँ थाहा हुन पर्ने चाहिँ स्थिति अहिलेको टाइममा चाहिँ देखिन्छ। सबभन्दा पहिला यदि नवदम्पति हुनुहुन्छ भने उहाँहरूको बेडरुम कहिले पनि यो पूर्व र उत्तरको जुन बीचको भाग हुन्छ जसलाई चाहिँ ईशान कोण भनिन्छ, त्यो दिशामा कहिले पनि नवदम्पतिको रुम चाहिँ राख्न हुँदैन। नयाँ नयाँ कपलहरू हुनुहुन्छ भने त्यो दिशातर्फ चाहिँ तपाईँले कहिले पनि नर्थ इस्ट साइडतिर चाहिँ नयाँ कपलको बेडरुम राख्न हुँदैन। यो जुन दिशा छ यसलाई चाहिँ बृहस्पतिको दिशा मानिन्छ र साथै ईशान कोण भनेको चाहिँ महादेव शिवजीको चाहिँ दिशा मानिन्छ, आध्यात्मिक दिशा मानिन्छ। जब कुनै नयाँ कपलको बेडरुम यो दिशामा हुन्छ, नयाँ कपलको बेडरुम के हुन्छ, पूर्व र उत्तर कोण अथवा कसैले उत्तर पूर्व जुन कोण हुन्छ त्यसमा चाहिँ भन्नुहुन्छ, त्यो कोणमा गएर यदि तपाईँले कपलको बेडरुम राख्नुभयो भने आध्यात्मिक जुन कुराहरू हुन्छ, बृहस्पतिको जुन दिशा हुन्छ, त्यहाँ गएर तपाईँले शुक्र मिसाउने चाहिँ प्रयत्न गर्नुभयो। वैवाहिक सम्बन्ध भनेको के हो? शुक्र हो र शुक्र भनेको भोगको ग्रह हो, शारीरिक सम्बन्धको ग्रह हो र सन्तान उत्पादन कुराहरूको पनि ग्रह शुक्र हो। अब यदि कुनै कपलको बेडरुम तपाईँले नर्थ र इस्ट साइडतिर चाहिँ राख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ दुईजना बिचमा एउटा जुन अट्र्याक्सन हुनपर्छ, चाहे त्यो भावनात्मक रूपमा अट्र्याक्सन होस्, फिजिकल मेन्टली जुन अट्र्याक्सन हुनपर्ने हो, त्यो कुराहरूमा चाहिँ कमी कमजोरी ल्याउँछ। स्पेसली फिजिकल अट्र्याक्सनको कुराहरूमा चाहिँ समस्या दिन्छ र कहिलेकाहीँ चाहिँ सन्तान हुनमा चाहिँ समस्या आउने, कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूतिर चाहिँ अलिकति ध्यान नजाने, अलिकति अनरोमान्टिक टाइपको पनि बनाइदिन्छ। बेसिक रूपमा चाहिँ त्यो आध्यात्मिक स्थान भएको कारणले चाहिँ आध्यात्मिक विचारहरूले चाहिँ अलिकति बढी प्रभाव पार्छ र विवाह भनेको एउटा भौतिक सुखतिर चाहिँ तानिने कुराहरू हो। अब साथै साथ तपाईँले राख्दाखेरि कुन दिशामा राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्दा तपाईँको चारैवटा दिशाहरू बाहेक जुन चारवटा दिशा हुन्छन् तपाईँको त्यो मध्ये पश्चिम र उत्तरको जुन बीच भाग हुन्छ त्यसलाई चाहिँ वायव्य कोण भनिन्छ। पश्चिम उत्तर कोण भनेको चाहिँ वायव्य कोण भनिन्छ। वायव्य कोणमा पनि तपाईँको उत्तर साइडतिरको चाहिँ जुन वायव्य कोण हुन्छ, उत्तर साइडतिरको वायव्य कोणलाई त्यो ठाउँ भनेको चाहिँ एउटा रतिक्रिया, तपाईँको रतिक्रीडा र अनि अट्र्याक्सन जुन भनौँ, अट्र्याक्सन भयो, रिलेसनको जुन ठाउँ मानिन्छ त्यो ठाउँलाई चाहिँ अट्र्याक्सनको चाहिँ ठाउँ मानिन्छ। र यो ठाउँमा यदि तपाईँले नयाँ दम्पति कपलहरूको चाहिँ बेडरुम राख्नुभयो भने अट्र्याक्सन पनि भइराख्ने हुन्छ। अब सन्तानसँग चाहिँ सम्बन्धित कुरामा केही समस्या छ भने यो ठाउँमा नयाँ दम्पति सुत्ने भने त्यो चिजहरूले पनि नयाँ कपललाई पनि फाइदा चाहिँ मिल्ने गर्दछ। त्यही भएर उत्तरतिरको जुन नर्थ साइडको चाहिँ तपाईँको यो वायव्य कोण नर्थ साइडको एनएनडब्लु भनौँ, एनएनडब्लु हजुर, एनएनडब्लुतिर चाहिँ तपाईँले यदि बेडरुम राख्नु भने त्यो साइड भनेको चाहिँ राम्रो हुन्छ। अब पूर्व र उत्तरतिर चाहिँ राख्नु भएन, किनकि यो दिशा भनेको आध्यात्मिक ग्रहको दिशा हो, महादेव शिवजीको दिशा हो र आध्यात्मिक दिशा भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ राख्न हुँदैन। कसको बेडरुम राख्न मिल्छ भन्दाखेरि चाहिँ जस्तै अब विवाहको एउटा वैवाहिक सुख भोगेर पार पाइसक्नु भएको छ, अब एउटा हजुरआमा लेभल, आमा बुवाहरूको हजुरआमाको उहाँहरूको चाहिँ बेडरुम यो ठाउँमा राख्दाखेरि फेरि शुभ हुन्छ, राम्रो हुन्छ। सांसारिक कुराहरूबाट चाहिँ अलिकति एउटा गृहस्थी आश्रमबाट चाहिँ गृहस्थ आश्रमबाट जहाँ वानप्रस्थ आश्रम, सन्यास आश्रमको लागि चाहिँ लाग्नु भएको हुन्छ, एउटा विवाह भोग गरेर चाहिँ अगाडि बढ्नु भएको हुन्छ, त्यस्ता कपलहरूको चाहिँ यो ठाउँमा चाहिँ फेरि बेडरुम चाहिँ राख्न मिल्छ। तर कहिले पनि कपलको बेडरुम चाहिँ पूर्व र उत्तर कोणतर्फ चाहिँ राख्न हुँदैन। बाँकी अन्य धेरै कुराहरू हुन्छन् बेडरुमसँग चाहिँ सम्बन्धित कुरामा, त्यसको लागि अब तपाईँले वास्तु नै मिलाउँदाखेरि चाहिँ वास्तुविदसँग सम्पर्क गरेर तपाईँले घरको अरू लोकेसनहरू पनि चेक गर्न सक्नुहुन्छ।